नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी उसको माहौल हेर्दा, देशव्यापी प्रचार प्रसार हेर्दा अन्य पार्टीका व्यक्तिहरूले चाहिँ रासोपालाई हेप्ने काम भयो क्या, यो अति भयो, हेप्न चाहिँ दिँदैन के। तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस्, एउटा सही ढङ्गबाट लड्नुहोस्, तर हेप्ने काम नगर्नुहोस् क्या। उसको चुनावी प्रचार प्रसारमा घन्टी बजाइयो होइन, घन्टी बजाउने तथा ध्वनि प्रदूषण भयो भनेर चाहिँ विभिन्न खालको आरोप प्रत्यारोप लगाइरहेका छन्। यदि घन्टी चिन्ह अरू कसैको हुन्थ्यो भने पनि तपाईँहरू त्यसै तरिकाले अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ चुनावी प्रसार, त्योभन्दा सायद अझै बढी विध्वंस तरिकाले तपाईँहरूले चुनाव प्रसार प्रसार गर्नुहुन्थ्यो होला। यो त के भइरहेको छ भने तपाईँहरूको हेपाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेपाई। मैले व्यक्तिगत ढङ्गबाट भन्ने हो भने म कुनै पनि पार्टीको सदस्य छैन, कुनै पनि पार्टीलाई गहिरिएर अन्धभक्त भएर चाहिँ म लाग्नेवाला छैन। हरेक पार्टीमा नराम्रो करतुत छ भन्दा भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकलौटी ढङ्गबाट अरू समग्र मिलेर चाहिँ हेप्नु अलि चित्त बुझेन क्या। यस्तो काम गर्ने होइन नि। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी माहौलमा घन्टी बजाएर हिँड्यो, उसको भौतिक रूपमा देखिन्छ घन्टी बजाउँदै हिँड्छ, चुनाव प्रसार प्रसार गरिरहेछ होइन। त्योभन्दा बढी त तपाईँहरूका अराजक व्यक्तिहरूले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाका कार्यकर्ताहरूले चाहिँ आगो जुलुस बालेर हो हल्ला गरेर त्योभन्दा बढी चाहिँ ध्वनि प्रदर्शन गरेका छन् होइन, पोल्युसन गरेका छन्। खै त्यसको देखेको खै त? अनि उसले घन्टी बजाइरहेछ प्रभावकारी ढङ्गबाट देशभरि जनताहरूको सक्रियता राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्दै गर्दा अरू पार्टीहरूलाई मरिहत्ते छ, हैरान भइसकेको छ। यिनी पार्टीहरू कस्ता छन् भने कुलो देख्ने बित्तिकै खोलाको सङ्केत दिन्छन्, माछा देख्ने बित्तिकै नदीको सङ्केत दिनेहरू यिनी पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौतर्फीबाट घेरिरहेका छन्। तर यो कुरा 100% हो, अहिलेको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईमा बहुमत ल्याउँछ, यो 100% हो। तपाईँहरूको यो पार्टीको यी नेताहरूको हेपाई देख्ने भने हो, आफ्नो गल्ती कमजोरी नदेखेर एकलौटी स्वतन्त्र पार्टीलाई हेप्दै गर्दा अहिले बच्चा बच्चा गाउँ समाजमा नेकपा, एमाले, माओवादी, काङ्ग्रेसका नेताहरूको घरका बच्चाहरूले हेरौँ न घन्टी बजाएर बसिरहेछ। नयाँ नेतृत्वप्रतिको आकर्षण यो छ नि, चुलो चुलोमा घन्टीको प्रचार प्रसार हुँदै गर्दा सम्पूर्ण नेताहरू चाहिँ मरिहत्ते गरिरहेछन्। यिनीहरू कसरी हुन्छ घन्टीलाई चाहिँ कुनै पनि दोष आरोपण लगाएर निष्क्रिय बनाउने तरिकाले अगाडि बढिरहेका छन्। सम्पूर्णले चाहिँ एकलौटी हेपाई गरेको चित्त बुझ्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकलौटी हेपेको चित्त बुझ्दैन। यो भन्दै गर्दा सम्पूर्ण जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेप्छ यसको परिणाम चुनावपछि आउँछ। चुनावपछि एकलौटी बहुमत ल्याउने सम्भावना बेसी छ। जनताले अहिले सोसल मिडियामा हेरिरहेछ तपाईँहरूको एकलौटी हेपाई। सानो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति ठेस लाग्यो भने, अलिकति उसको चाहिँ जिब्रो लटपटिएर एउटा नराम्रो शब्द आयो भने अरू पार्टीहरूले हेप्ने काम गरिरहेछ। यस्तो हेपाई हो भने जनता हो, मत जनतामा हुन्छ, बहुमत कसलाई दिने जनताको हातमा छ। विचार गर्नु होला। अहिले बच्चा बच्चा चोक चोकमा हरेक गल्ली गल्लीमा राष्ट्रिय स्वतन्त्र पार्टी फरफराइरहेको छ। एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी भनाउँदाहरू, नेकपा जे भए पनि उनीहरूको घर घर चुलो चुलोमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हुँदैछ, बहस हुँदैछ, के हुनेवाला छ भन्ने छ। यो भन्दै गर्दा अन्तिममा भन्न चाहन्छु, कोहीदेखि नडराउनुहोस्, नबिराउनुहोस्। यसपटक यसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेप्ने हो भने राष्ट्रिय।